Hello sir, good morning.
Good morning.
Sir, हाम्रो फिनल्यान्ड रिलेटेड चाहिँ धेरै क्वारिजहरू आइरहेको छ अहिले। हजुरलाई म वान बाई वान कुरा क्वेसनहरू सोध्छु, हजुरले क्वेरिजहरू चाहिँ क्लियर गरिदिनुहोस् न है।
स्योर.
ओके, फर्स्टमा भनेको चाहिँ हजुरको डाइरेक्ट एप्लिकेसन र जोइन्ट एप्लिकेसनमा के डिफ्रेन्स छ?
ओके, यस्तो छ मनिषा म्याम, हामीले त धेरै अगाडिदेखि यो जुन डाइरेक्ट र जोइन्ट अथवा सेपरेट एप्लिकेसन, रोलिङ एप्लिकेसनको क्लेरिफिकेसनहरू पनि दिइरहेछौँ। फेरि आज म तपाईँलाई भनिदिन्छु। नर्मल्ली भनेको फिनल्यान्डमा भनेको 2, 3, 4 kinds of application हुन्छ। जस्तो कि अबको जुन 2025 इन्टेकको लागि अब ब्याचलरको लागि डाइरेक्ट सेलेक्सन, जसलाई चाहिँ हामीले रोलिङ पनि भन्छौँ, सेपरेट एप्लिकेसन पनि भन्छौँ, त्यसको एप्लिकेसनहरू ओपन हुन गइरहेको छ। र यसमा चाहिँ स्टुडेन्टको सेलेक्सन पेपर बेस्ड सेलेक्सन हो यो चाहिँ। त्यो भनेको एकाडेमिक रिक्वायरमेन्ट र ल्याङ्ग्वेज प्रोफिसियन्सी जब स्टुडेन्टको मिट हुन्छ तब चाहिँ स्टुडेन्टले विथआउट इन्ट्रान्स एक्जाम केही पनि नगरिकन डाइरेक्ट अफर लेटर आउनेलाई चाहिँ हामीले यसलाई रोलिङ अथवा सेपरेट एप्लिकेसन भन्छौँ। जोइन्ट एप्लिकेसन भनेको चाहिँ एकजना स्टुडेन्टले मिनिमम पनि 6 युनिभर्सिटिज अथवा 6 सब्जेक्टमा अप्लाई गर्न मिल्छ र एउटै इन्ट्रान्स इक्जामले चाहिँ 6वटा नै युनिभर्सिटिज अथवा कोर्सको लागि अप्लाई गरेकोमा एउटै इन्ट्रान्स इक्जामले सबैको लागि कमन इन्ट्रान्स इक्जाम हुन्छ। र सेलेक्सन युनिभर्सिटिजहरूले यदि राम्रो स्कोर आयो भने इन्ट्रान्समा युनिभर्सिटीहरूले चाहिँ अफर लेटर पठाउँछ। त्यो भएको हुनाले डाइरेक्ट भनेको विथआउट इन्ट्रान्स इक्जाम भनेर बुझ्नु पर्यो र जोइन्ट भनेको चाहिँ विथ इन्ट्रान्स इक्जाम भनेर बुझ्नु पर्यो।
ओके सर, अर्को क्वेसन भनेको चाहिँ ब्याचलर्स र मास्टर्समा विदाउट आइएल्टिएस पिटीई अप्लाई गर्न मिल्छ मिल्दैन?
ओके, नर्मल्ली भनेको फिनल्यान्डमा चाहिँ विथआउट आइएल्टिएस पिटीई चाहिँ नर्मल्ली अप्लाई गर्न मिल्दैन, तर ब्याचलर्सको लागि त अझै मिल्दैन भन्दा पनि हुन्छ। मास्टर्समा पनि युनिभर्सिटिजहरूमा अथवा अप्लाइड साइन्समा अप्लाई गर्दाखेरि चाहिँ नर्मल्ली मिल्दैन, किनकि अहिले बिफोर 1 इयरदेखिबाट चाहिँ ब्याचलर्स अथवा मास्टर्स इभन इन्ट्रान्स इक्जामबाट जुन अघि हामीले जोइन्टको कुरा गऱ्यौँ, जोइन्टमा जानको लागि पनि आइएल्टिएसमा ओभरअल 6, पिटीमा 55 चाहिन्छ। त्यो हुँदाखेरि चाहिँ विथआउट आइएल्टिएस पिटीई चाहिँ ब्याचलर्स मास्टर्समा चाहिँ मिल्दैन।
ओके सर, अहिले चाहिँ हाम्रो आइडिबी ग्लोबल फिनल्यान्ड भन्ने बित्तिकै IDB Global, why IDB Global?
Okay, एकदमै राम्रो क्वेसन तपाईँले सोध्नुभयो र अहिले हामीले म्याक्सिमम् नेपालबाट फिनल्यान्ड जाने स्टुडेन्टहरूको इन्ट्रेस्ट पनि हामीले एकदमै धेरै बढेको देखिरहेको छौँ। फर्स्ट कुरा भनेको त आइडिबी ग्लोबल भनेको यो 2025 को लागि भाषा युनिभर्सिटीको एजेन्ट अफ the year पनि हामीले पाएको छौँ र यसको क्रेडिट भनेको सबै हाम्रो स्टुडेन्टहरू जसले हामीलाई ट्रस्ट गर्नुभयो, जो आइडिबीबाट अप्लाई गरिदिनु भयो, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ हामी एजेन्ट अफ the year भएको छौँ। र जति पनि फिनल्यान्डको युनिभर्सिटिजहरू छ, सबै युनिभर्सिटिज होइन, आइडिबी ग्लोबलले 5-6 युनिभर्सिटीहरू हामीले रिप्रेजेन्ट गर्छौँ, जुन रिप्रेजेन्टेसन चाहिँ नेपालमा अरू कोहीसँग पनि छैन। त्यो हुँदाखेरि यो कुराहरूको चाहिँ भेरिफिकेसनको लागि चाहिँ तपाईँहरूले युनिभर्सिटीको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्तो कि हामी भाषा युनिभर्सिटी अफिसियल रिप्रेजेन्ट गर्छौँ, एलयुटी युनिभर्सिटी हामीले अफिसियल रिप्रेजेन्ट गर्छौँ, एसआइएमके हामीले रिप्रेजेन्ट गर्छौँ, एक्सएएमके हामीले रिप्रेजेन्ट गर्छौँ, त्यस्तै करेलिया युनिभर्सिटी लगायत अरू युनिभर्सिटीहरूसँग पनि हाम्रो कुरा भइरहेको छ। अर्को भनेको एज अ नेपालीले नै फिनल्यान्डमा पनि हामीले अफिस राखेर त्यहाँबाट पनि हामीले सर्भिसहरू प्रोभाइड गरिरहेको छौँ र हामीले स्टुडेन्टहरूको लागि जस्तो कि रोलिङ एप्लिकेसन भयो, सेपरेट एप्लिकेसन भयो र इभन जुन अहिले पोस्ट ग्रेजुएट डिप्लोमाहरू छ, यसमा जाँदाखेरि के हुन्छ फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ। सो फिनल्यान्डको लागि चाहिँ आइडिबी ग्लोबल नै किन भन्दाखेरि फिनल्यान्डका युनिभर्सिटिज, गभर्मेन्ट युनिभर्सिटीहरूको ट्रस्टेड पार्टनर प्लस जुन हाम्रो एक्सपिरियन्स छ फिनल्यान्डको लागि चाहिँ जुन हाम्रो 5 इयर्सको एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स र अर्को भनेको हामीलाई एउटा इन्टेकमा हामीलाई मोर देन 200-300 स्टुडेन्टले जुन विश्वास गर्नुहुन्छ त्यही नै हाम्रो स्ट्रङ पोइन्ट हो।
ओके, अनि 2.4 जिपिए भएकोले चाहिँ ब्याचलर्स मास्टर्स दुइटैको लागि अप्लाई गर्न मिल्छ मिल्दैन?
नर्मल्ली के हुन्छ भन्दाखेरि फिनल्यान्डमा चाहिँ अघि हामीले जुन कुरा गऱ्यौँ 2 काइन्ड्स अफ एप्लिकेसन हुन्छ भनेर, डाइरेक्टको लागि त मिल्दैन, इन्ट्रान्सको लागि चाहिँ 2.4 भन्दा बिलो छ भने पनि they can apply. त्यो हुँदाखेरि चाहिँ तर त्यसमा चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ क्र्याक गर्नु पऱ्यो स्टुडेन्टले।
ओके, अनि एजी कोर्स पढेको, जस्तै डिप्लोमा कोर्स पढेकोहरूले फिनल्यान्डमा अप्लाई गर्न मिल्छ मिल्दैन?
ओके, जसले चाहिँ आफ्टर 10th जसले यहाँ डिप्लोमा गर्नुहुन्छ, तपाईँले त्यो सोध्न खोज्नु भएको होला, जस्तो कि diploma in health assistant, PCL nursing अथवा computer science engineering, mechanical engineering, AG, forestry, धेरै कोर्सहरू छ।
हजुर।
तपाईँहरूले पनि फिनल्यान्डमा अप्लाई गर्न मिल्छ, किनकि अरू युरोपियन कन्ट्री जस्तो कि स्विडेनहरूले चाहिँ डिप्लोमाहरूको एप्लिकेसन रिसिभ गर्दैन भने फिनल्यान्डमा चाहिँ डिप्लोमा गरेको स्टुडेन्टहरूले पनि अप्लाई गर्नको लागि मिल्छ, केही पनि प्रब्लम छैन।
ओके सर, अनि अहिले ई पासपोर्ट चाहिँ कम्पलसरी छ कि छैन फिनल्यान्डको लागि?
ओके, यो चाहिँ के थियो भन्दाखेरि लास्ट इयर चाहिँ इलेक्ट्रोनिक पासपोर्ट म्यान्डेटरी भनेर भनेको थियो भने जुन गएको इन्टेक र अहिलेको लागि पनि बायोमेट्रिक अथवा नन बायोमेट्रिक पासपोर्ट दुइटै पासपोर्टले अप्लाई गर्न पाइन्छ भनेको छ। यो पनि जोइन्टको लागि चाहिँ हो। नर्मल्ली सेपरेट एप्लिकेसन अथवा डाइरेक्ट एप्लिकेसन, रोलिङ एप्लिकेसनको लागि चाहिँ पासपोर्टको इस्यु छैन र जोइन्टमा पनि यो पालिबाट इस्यु छैन। जुनै पनि पासपोर्टले एमआरपी अथवा इलेक्ट्रोनिक जुनै पनि पासपोर्टले अप्लाई गर्न मिल्छ।
सर, अर्को भनेको चाहिँ पिजी पोस्ट ग्रेजुएट डिप्लोमाको बारेमा चाहिँ हल्का खुलाएर भनिदिनु अरे।
ओके, यस्तो छ। अब हामीले अहिले रिसेन्टली पोस्ट ग्रेजुएट डिप्लोमाको पनि मास्टर्सको लागि हामीले अहिले एप्लिकेसनहरू रिसिभ गरिरहेको छौँ र अहिले एप्लिकेसन अनगोइङ छ। यसमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि पिजीमा चाहिँ अप्लाई गर्ने स्टुडेन्टले चाहिँ हामीसँग भएको प्रोग्राम भनेको चाहिँ post graduate diploma leading to masters हो। किनकि तपाईँले पिजीमा मात्र जाँदाखेरि भनेको तपाईँले पिएसडब्लुहरू केही पनि पाउनुहुन्न, त्यो हुँदाखेरि मास्टर्स तपाईँले पढ्नै पर्ने हुन्छ र मिनिमम पनि 2 इयर्सको वर्क एक्सपिरियन्स हुनु पर्यो। यदि तपाईँ रिसेन्ट पास आउट हुनुहुन्छ भने तपाईँले पिजीमा अप्लाई गर्न पाउनुहुन्न, किनकि युनिभर्सिटिज फिनल्यान्डको चाहिँ युनिभर्सिटिज अफ अप्लाइड साइन्सको लागि चाहिँ मिनिमम पनि 2 इयर्सको वर्क एक्सपिरियन्स चाहिन्छ। सो त्यो 2 इयर्सको वर्क एक्सपिरियन्सको लागि चाहिँ अहिले नै तपाईँको 2 इयर्सको वर्क एक्सपिरियन्स भएन भने पिजीमा अप्लाई गर्न मिल्दैन। र पिजीमा नर्मल्ली भनेको it's a direct selection. यदि तपाईँहरू इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, जस्तो कि तपाईँहरूले बिआइटी गर्नुभएको छ अथवा bachelor in computer science engineering, electrical engineering, electronics अथवा बिसिए गर्नुभएको छ र तपाईँहरूको एकाडेमिक अलिकति पर्सेन्टेज लो छ अथवा ल्याङ्ग्वेज प्रोफिसियन्सी कम छ अथवा विथआउट ल्याङ्ग्वेज प्रोफिसियन्सी पनि अप्लाई गर्ने सोचिराख्नु भएको छ भने पनि हामीसँग masters in software engineering program छ, जुन डाइरेक्ट सेलेक्सन हो, इन्टरभ्यू पनि दिनु पर्दैन। र यदि तपाईँहरूले यता म्यानेजमेन्टबाट बिबिएसहरू गर्नुभएको छ, लो पर्सेन्टेज छ भने पनि हामीसँग डाइरेक्ट सेलेक्सन छ पोस्ट ग्रेजुएट डिप्लोमामा, त्यसको लागि तपाईँहरूले मजाले अप्लाई गर्न सक्नुहुन्छ। तर यसका केही ए क्याटेगोरी र बी क्याटेगोरीको, किनकि पोस्ट ग्रेजुएट डिप्लोमा भनेको बी क्याटेगोरीको रेसिडेन्ट पर्मिट हुन्छ र बी क्याटेगोरीको रेसिडेन्ट पर्मिट र ए क्याटेगोरीको रेसिडेन्ट पर्मिटको चाहिँ डिफ्रेन्सेस तपाईँलाई थाहा हुनुपर्छ। र त्यसको लागि चाहिँ अघि तपाईँले जस्तो कि फर्स्टमा सोध्नु भएको थियो why IDB global भनेर, यही कुराहरूको लागि पनि एकचोटि आउनुहोस्, काउन्सिलिङ लिनुहोस्, हामी अझ तपाईँहरूलाई क्लियर बनाइदिन्छौँ।
ओके, फिनल्यान्डमा स्टुडेन्टहरूको लागि जब पोसिबिलिटी चाहिँ कस्तो छ त्यो पनि भनिदिनु है।
ओके, अहिले एकदमै हामीले धेरै सुनिरहेको क्वेसनहरू र पाएको कमेन्टहरू पनि don't come to Finland, job छैन भनेर हामीले सुनिरहेको छौँ। यसमा चाहिँ हाम्रो फाइन्डिङ चाहिँ आइडिबी ग्लोबलको फाइन्डिङ चाहिँ, किनकि हाम्रो फिनल्यान्डमा पनि अफिस भएको हुनाले र हामीले म्याक्सिमम् स्टुडेन्टहरूलाई चाहिँ फिनल्यान्डमा स्टडीको लागि इनरोल गरेको हुनाले चाहिँ एक्सपिरियन्समा चाहिँ के छ भन्दाखेरि फर्स्टमा त हामीले फिनल्यान्ड बुझ्नु पर्यो र फिनल्यान्डको पनि युरोपको पनि हामीले नर्डिक कन्ट्री बुझ्नु पर्यो। र फिनल्यान्ड भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ युरोपको पनि नर्डिक कन्ट्री हो। र फिनल्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्टले पर विक 30 आवर्स काम गर्न पाउनुहुन्छ जति पनि जाने स्टुडेन्टहरूले। र यदि तपाईँहरूले 1 मन्थ, 2 मन्थ, 3 मन्थ काम पाउनु भएन भने पनि तपाईँको पर विक जुन 30 आवर्स छ त्यो आवर्स चाहिँ जोडिँदै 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 जान्छ र जुन समरमा तपाईँले फुल टाइम काम गर्नुहुन्छ त्यतिखेर तपाईँको त्यो वर्किङ our चाहिँ इलिगल हुँदैन। संसारभरि I think यो फेसिलिटी चाहिँ फिनल्यान्डमा मात्र छ। र अलिकति हामीले यहाँबाट फिनल्यान्ड अथवा अरू कुनै कन्ट्री गइरहेको छ भने केही स्किलहरू हामीले लिएर गयौँ भने चाहिँ त्यो कुराहरू चाहिँ प्लस पोइन्ट हुन्छ। जस्तो कि तपाईँसँग यदि ड्राइभिङ स्किल छ, यदि तपाईँसँग ल्याङ्ग्वेज नै भयो, जस्तो कि फिनल्याण्ड भनेको वर्ल्डको 7th best English speaking country हो, तर उनीहरूको लोकल ल्याङ्ग्वेज भनेको त फिनिस हो। त्यो हुँदाखेरि तपाईँले यहाँबाट फिनिस ल्याङ्ग्वेज पढेर सिकेर जानुभयो भने त्यसको लागि पैसा तिरेर पढ्नु पर्दैन, डुओलिङ्गो अथवा युट्युबबाट पनि तपाईँहरूले त्यो सिक्न सक्नुहुन्छ। त्यो सिकेर जानुभयो भने प्रोभाबिलिटी छ। त्यो हुँदाखेरि केही स्किल हुनु पर्यो, केही स्किल भएको मान्छेलाई खासै त्यस्तो प्रब्लम छैन। त्यो हुँदाखेरि चाहिँ यदि जब हुँदैन थियो भने गभर्मेन्टले 25 आवर्सबाट 30 आवर्स बनाउँदैन थियो होला। त्यो हुँदाखेरि आफूसँग पनि केही स्किल चाहिँ डेभलप गरेर जानु पर्यो।
Okay sir, one last question, PSW र पिआरको बारेमा पनि केही खुलाएर भनिदिनु न है।
ओके, फिनल्यान्डमा चाहिँ टिल डेट, किनकि पोलिसिज भनेको कहिले चेन्ज हुन्छ थाहा छैन। जस्तो कि हामीले केही र्युमरहरू जस्तो कि फुल फी ट्युसन फीको कुराहरू पनि हामीले सुनेका छौँ। त्यो हुँदाखेरि चाहिँ जस्तो कि एप्लिकेसन फीका कुराहरू फिनल्यान्डमा 2025बाट एप्लिकेसन फी पनि अलमोस्ट उनीहरूले चार्ज गर्ने भनेर फाइनलाइज भएको छ, तर कति पैसा भनेर फाइनलाइज भइसकेको छैन। त्यो हुँदाखेरि चाहिँ एप्लिकेसन फीका कुराहरू, पोलिसिजका कुराहरू टिल डेट अहिलेसम्मको हामीले हेर्ने हो भने स्टुडेन्टले जुन स्टडी ड्युरेसन छ, स्टडी ड्युरेसनलाई पनि स्टे ड्युरेसन भनेर काउन्ट गर्छ र 4 इयर्समा तपाईँले पिआर अप्लाई गर्न पाउनुहुन्छ र त्यसपछि भनेको जुन तपाईँले पिआर भइसकेपछि भनेको सिटिजनको लागि अप्लाई गर्न पाउनुहुन्छ भने पिएसडब्लु भनेको कोर्स कम्प्लिट गरेपछि 2 इयर्सको पिएसडब्लु पाउनुहुन्छ।
Okay, thank you for the information sir.